पका भात पका, छिटो पका।
बोजू कराएर चाहिँ मान्छेहरू
स्वागत छ तपाईँहरूलाई न्यू डे न्यू ब्लगलाई न्यू एपिसोडमा। आज चाहिँ म घरमै बसेर चलपल के कसो भन्दा पनि बसिरहेको छु। घामै घाम छ। बोजू चाहिँ कोठाला जानुभएको छ। म चाहिँ यहाँ बाख्रा गाईहरू वस्तुहरू हाम्रो प्याजबारीहरू खान्छन् कि भनेर रुङ्नु बसिरहेको छु भन्नुपर्दा चाहिँ है। बसिरहेको छु, वाक्क नि वाक्क लाग्छ नि त घरमा बस्दा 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 बस्दा। सुतो सुतो मोबाइल चलायो चलायो, के गरौँ के गरौँ भनेर कामसाम छैन, जबसब छैन, अनि के गर्नु त, त्यतिकै बस्ने, भिडियो बनाउने बस्ने त अनि त्यही त भइरहेछ नि, अरू त के भन्नु र। अनि केही छैन, यस्तै छ मेरो जिन्दगी, यसरी नै चलिरहेछ। तपाईँहरूको जिन्दगी चाहिँ सक्छ राम्ररी चलोस् है, मेरो भनाइ है, मेरो भनाइ राम्ररी चलोस् पनि भन्नुपर्छ। बाख्राले हाम्रो सानो दिदी बाख्राले हाम्रो उयो खाइदिएछ कि, म सानो दिदी म तपाईँलाई भन्छु है, बाख्राले यहाँ बाख्रा आएकै छ है, उयो सबैले प्याज खायो। अब सानो दिदीलाई थर्काउन जान्छु, अब म मासतिर जान्छु सानो दिदीको घरतिर। दिदीले मलाई आज किन बोलाउनु भएको छ? ए गाइस, आज चाहिँ म जर्सी हाम्रो सयपत्री युवा क्लबको जर्सी लगाएर म भिडियो बनाउनु गइरहेको छु। कोही कोही मान्छेहरू चाहिँ उहाँ बसिरहेको छन्, उहाँलाई न आज है ओइ सुन्तली, आम्मा कस्तो कालो देखेको छ, उठ त उठ न, बाख्रा साख्रा हेऱ्यो त्यहाँ उयोले खान्छ, म मासतिर गएको। उठिनस् भने फेरि म भरे आएर फेरि धोबी धोबी हान्छु है, फेरि धोबी तुलाई हान्छु है, लादी लादी कुराइन्छु म, भन्दैछु नि फेरि कस्तो थर्काइदिन्छु म। यतिको चाहिँ दिनुपर्छ है बुढीलाई भन्दा नि के भन्नु। ओ सानी दिदी, किन बोलाएको? किन बोलाउनु भएको? के भन्नुभयो? खान्लोक युङवानी उफाबा युङवानी खान्लोक खान्लो उफाबा युङवानी। मनमै छौ तिमी। 1000 रुपियाँ पैसा सापट दिनु त, खै मासु खाएको पैसा सापट दिनु त, अनिमै लिएर आउँछु। मासु खाएको पैसा सापट दिनु न ए मेरो दिदी। के बनाउँदैछन् म आज चाहिँ सिधै कुरो हो, आज म पुलिस बोलाइदिन्छु भनेर डह्रो थर्काइदिन्छु। यहाँ के गर्दैछन् क्या हाम्रो बोजू र यहाँ माइजू दिदीहरू होइन। यस्तै छ मेरो गाउँघर, यस्तै छ, म त यस्तै छु। के गर्दैछु भन्दा म केही गरेकी छुइनँ। आम्मामामामामा,
पानी खानु खोज्दै थियो, हिजो पनि खुवाइ पठाएको थिएँ मैले तिर्काएर।
के भनेको दिदी?
पानी त्यत्रो हिल्डाङमा उफ्रिनु खोज्दै कस्तो भोलि
केही न केही। ए हाम्रो चाहिँ यस्तो छ है। आऊ त आऊ, के छ हौ पोलो त
के
पैसा दिने। हाम्रो चाहिँ यस्तो छ, अब तपाईँहरूको कस्तो छ पनि।
ऊ देखेको गऱ्यो। पानी खानु खोज्दैछ वस्तुले हो। बोजू कराएर चाहिँ मान्छे हेर न त।
म त ढले ढले, यसको उयोले गन्धले ढले क्या माइजू, त्यसो नभन्नु न। तपाईँहरू पनि खानुहुन्छ भने आउनुहोस् है गाइस। यो चाहिँ हामीले दबाईको लागि बनाएको स्पेसल दबाई, मेरो दिदीले एकपल्ट रोप्नु भएको थियो दबाईको लागि भैँसी सैँसीलाई। अनि मान्छे त खाँदिनँ म, भैँसीहरूलाई उयोहरूलाई त्यसकै लागि दबाई बनाएको। अनि मलाई यहाँ बनाउनु सकान भन्दैन चाहिँ मलाई आउँदैन, त्यति पारा आउँदैन नि त, त्यही भएर यसको गन्धले त मेरो बहिनी चाहिँ के गर्दैछ? मेरो बहिनी गाँजा खाएको बहिनीले नुन बाबा हाम्रो कति राम्रो बहिनी छ नि, कुले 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 भाइ पचा माइजूले माइजू है गाँजा तानेर मातिसक्नु भएको छ, हेर त।
म बहिनी हो भन् भाइ। हेर न फेरि मरेको के मऱ्यो।
आम्मामामा, ल हाम्रो माइजू मातिसकेको छ नै। हाम्रो गाई गोरु यहीँ आइरहेछ त। मासु के भाउ
उता खेल्दैन उता पाखा
खेदाउनु खेदाउनु दिदी खेदाउनु न। साह्रो गाह्रो बनाउँछ है गाई बस्तीले। आम्मामा हेर यिनीहरूको उमेर चढ्दै रहेछ। अब के भनेको दिदी, के कहाँ छ भनेको?
बिजुली चुरोट 25को मलाई ल्याइदेऊ होइन, 25 तिमी खाऊ अनि कति पुग्दैन दाल आधी किलो दिनु अरे भन, अनि लेख्छ मैले।
यसले चाहिँ के गर्नु 25 रुपियाँले चाहिँ?
25 तिमी चुरोट खाऊ होइन,
म त चुरोट खान्न, म चुरोट खान्न भन्छु, म त गाँजा खाने हो।
बिजुली ल्याइदेऊ मलाई अनि आधी किलो दाल ल्याउ न, नपुगेको लेख्नु अरे भन न।
यति मात्रै?
खायो हौ यो
अनि अरू केही पर्दैन?
पैसा दिएको
अनि माइजूहरूलाई चिसो चिसो नखुवाउने?
100को चिसो पनि मागेर ए 1.5 लिटर चिसो मागेर ल्याउ न, पैसा भनेको आज छैन भोलि दिन्छौँ, के आत्तिनुहुन्छ दिदी भन न हौ।
म त के भन्नु, म त केही भन्दिनँ। तपाईँले भनिहाल्नु भयो र म हिँडेको मान्छे न म हिँड्दिनँ थिएँ कि तपाईँलाई म उयो बनाउनु सघाउनु सकिनँ, त्यही भएर अब जान्छु त दोकान बनाउने केटालाई छ अरे नि त, त्यही भएर 100 रुपियाँ दिनुभयो चुरोट, अनि त्यसपछि आधी किलो चिनी ल्याइदिनु भनेर। अनि बोजू चाहिँ कोठाला गर्दै हुनुहुन्छ गाउँघरमा यस्तै हो क्या, के गर्नु कसो गर्नु भन्ने, के गर्नु केही न केही यस्तै छ, जे छ जस्तो छ त्यस्तै छ भनौँ न।
आगे बोलना।
नहीं पता।
ए बताना बताना बता भाइ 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 मेरा भाइ बताना भाइ, प्लिज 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 बताना मेरा बता बता बता।
तू सुन के क्या करेगा यार, तू क्या बोलेगा? अच्छा अच्छा अच्छा।
दोकानमा फाल्टै चलपल हुन्छ क्या, गाउँको मान्छेहरूको फाल्टै चलपल हुन्छ, समाप्त भइदिन्छ। आज चाहिँ म खास गरी यो जर्सी पनि लाउँदिनँ थिएँ कि, फेरि भाइहरूले जर्सी लाउँदाखेरि म उल्टै कराउँथेँ कि ए म्यास तिमीहरूको लुगा छैन भने आइज म लुगा दिन्छु तिमीहरूलाई, गेम खेल्न जर्सी चाहिँ नलगा केटा हो भनेर म दुस्नो थर्काउने मान्छे होइन। आजै मैले लगाएँ क्या, किन भन्दाखेरि अब नुहाएर चेन्ज गरेको भन्नु पनि नमिल्ने होइन। अब मेरो बानी चाहिँ के छ भन्दाखेरि जुन भेटे त्यही लगाइदिने बानी छ क्या। तर फर्स्ट टाइम मैले जर्सी लगाएको, गेम खेलेपछि फोहोर भएको थियो अनि मिसेसले धोइदिएर मैले जर्सी लगाएको छु। तर म जर्सी उताबाट फर्किने बित्तिकै म जर्सी फुकाल्छु। केटा हो, केटा हो, मलाई केटा हो कमेन्टमा गाली चाहिँ नगर ल, जर्सी लगाएर भिडियो बनायो भने गाली चाहिँ नगर ल। किन भन्दाखेरि यो चाहिँ मैले जान जान लगाएको होइन, अन्जानमै लगाएको, सिधै कुरो। मेरो आँखा ती परिहाल्यो, स्वाटाइजी के स्वाटै लगाइदिइहालेँ क्या। गाली चाहिँ नगर केटा, कि बाँदर यसरी आउँछ क्या हाम्रो गाउँमा, गाली चाहिँ नगर है भन्दैछु। गाली गरे पनि गर, गर मेरो भाइ हो, तिमीहरूले गाली गर्दा केही हुँदैन क्या लेन्डी दाईलाई, मजा पो लाग्छ मेरो भाइहरूले। सबले भरे कमेन्टमा जर्सी फुकाल भनेर कमेन्ट गर है केटा, सबैजनाले मेरो भाइहरू दाईहरू भतिजहरू भान्जाहरू सबले जर्सी फुकाल भनेर कमेन्ट चाहिँ गर ल। कमेन्ट चाहिँ सबले कमेन्ट चाहिँ गर्नुपर्छ क्या। भन्दा पनि ओहो गाँजा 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 खाएको त म त गाँजाले सुँगेको त अपर माथि क्या, मलाई त रिनिनिन भइरहेको छ क्या। म सुँग्दै यस्तो हुन्छ भने त खाँदा त कस्तो हुन्छ होला है। प्लिज तपाईँहरू चाहिँ यस्तो उयोहरूको चाहिँ भनौँ न यस्तो कुलतमा चाहिँ नपस्नु भन्ने मेरो भनाइ हो क्या। अपर हुँदो रहेछ क्या। अब म सुन्दा त यस्तो बनायो भनेपछि झन् युज गर्दा त के हुन्छ, त्यही भएर मान्छे पागल ठिस हुँदैन र हुन्छ नि हौ। म आफै त ठिस भइसक्यो खाएको।
अभी मजा आएगा ना भिड़ो।
मनमाई बस्नु है तिमी हुँदैन।
हाम्रो छेत्री गाउँको दाजुभाइहरू मजाको हुनुहुन्छ। राई गाउँमा बसेर नि राई जस्तै उयो हुन्छ, बिहेभियर छ। यस्तो पनि फेरि हामीले भेट्दैन हौ, आजभोलिको छेत्रीहरूलाई हामीले भेट्दैन क्या। हामीले खानु, हामी रक्सीसँग डराउँछौँ, उनीहरू रक्सी चाहिँ डराउँछ उनीहरूसँग क्या। खबर खतरा खाइदिन्छ यार। सम्झिँदा पनि म त कसम ठाउँको ठाउँ लडिदिन्छ, खाएर नि सकिएन। त्यतिको खान सक्छौँ हामी? सक्दै सक्दैनौँ। आजभोलि त हो त हौ, छेत्री पाउँदाखेरि त सुँगुर डराउँछ, रक्सी डराउँछ, मान्छे डराउँछ, अनि बेवतनमै डराइदिन्छ। अनि छेत्री आयो ल ल यसले त खाइदिएछ, म चाहिँ बेनै उठाइदिन्छ, भान्द्री फड्काइदिन्छ रक्सीको भन्ने खालको हुन्छ। अनि त्यस्तो खान्छन्। अनि मैले गाँजा खाएर आँखा रातो रातो बस्छु होइन। अब म ल्याङ हान्छु। निन्द्रा पुग्यो आएकै माथिल्लो घर गाँजा खाएर आएको। अब हेलो छैन। ए हो, यहाँनिर टुकटुक बसेको छ, टुकटुक बसेको छ। को मान्छे रहेछ यो? को मान्छे हो? को मान्छे हो? हाँस्दैछ। के को हाँस्छस्? ओइ ओइ हाँस्छस्? ओइ किन हाँस्छस्?
नगर है अहिले।
सबै बाख्राले उयो खाइसक्यो। ओइ हाँस्छ छिटो पका, मलाई भोक लागेको छ।
चौक आएको छ त तिम्रो क्यामेरामा।
के चक्स नसक, भात पका। अहिले धोबी खान्छस्, भात पका भन्दैछु।
भात
बोरिसाको जस्तो लागेन तिमीलाई? कस्तो
खै यस्तो नि हुन्छ हामीलाई रिसाएको।
त्यही त गाँजा खाएको साको गाँजा खा जस्तो गरेर प्र्याङ स्र्याङ हानौँ भनेको रिसा यस्तो थर्काउँदा ओइ भात पका भात पका भनेको, भातले भनेको यस्तो रिसाले भनेको जस्तो तिमीलाई उयो रिसा जस्तो लागेन? होइन थर्काए जस्तो लागेन तिमीलाई? यस्तै भन्छ त फेरि।
तिमीले मलाई थर्काउनै सक्दैन।
तिमीलाई म थर्काउँदिनँ, अहिले थर्काइदिन्छु।
लु थर्काउ त, तिम्रो त फेरि त्योभन्दा डबल थर्काइदिन्छु।
मैले पनि त्यस्तै देखिरहेको छु। किन चकाचक आयो क्यामेरामा?
चक्क चक्क हेरेर घाम लागेर
होइन त्यस्तै होइन, चकाचक नै छ नि त। मभन्दा चाहिँ चकाचक छैन है त। म झन् आज कस्तो प्राङ्क गर्नु पऱ्यो, तिमीलाई प्राङ्क गर्नु पऱ्यो, गाँजा खाएर आयो माते जस्तो भएर ओइ ओइ भात पका के हो भनेर भन्नु पऱ्यो भन्दै थिएँ, तर तिमी डराएन मसँग। एनिवे केही छैन, कुनै दिन साँच्चै मातेको बेला दबी थर्काउँछु क्या यसलाई, अन्त हुन्छ क्या।
टिपेर पो फालिदिन्छु नि।
अन्त ऊ चाहिँ मेरो एज अ साथी, मतलब
साथी फ्रेन्ड
जीवनसाथी है गाइस। आज यस्तै हो गाउँले जीवनले। अब दिदी एक्लै हुनुहुन्थ्यो, दिदीलाई खाजापानी चिसो सिसो ल्याएर गाजा एकछिन बनाउनु लाएर म घरतिर आइसकेको छु। अनि ऊ चाहिँ यहाँ चाहिँ किन बसिरहेछ भन्नाले बाँदर आउँछ अनि बाख्राले के के खाइदिन्छ नि त, यहाँ सामदिदी बाख्रा साख्रा आउँछ अनि रुङ्नु बसेको, भोक लागिसक्यो होला। अब खाजासाजा बनाउँछौँ खान्छौँ है गाइस। ल्यान्डी अफिसियल यस्तै छ है। के गर्दैछ त, किन के गर्नु गाउँमा यस्तो बस्छ, क्यामेरा ढल्काए बस्छ, गफसफ गरौँ, उरा म गफसफ गर्छु, त्यत्तिकै दिन जिँदो रहेछ जिन्दगी, यत्तिकै रहेछ क्या जिन्दगी, त्यति नै बित्छ। आमामा, फर्स्ट टाइम आज क्यामेरामा देखाइदिएको कोही कोही मान्छे यही छैन हौ।
मलाई देखिनु पनि छैन।
फेरि यस्तै भन्छ र त। ल भाइ आजलाई टाटा बाई बाई।